तुन्चुङ स्टेसनबाट सर्ट लगाएर अब हामी
त्यही त त्यो सेक्नु चौक भन्छ कि त्यहाँ मिसिन हो क्या, त्यो बोइलर मिसिन।
म भ्लग बनाउँछु समुद्रको छेउमा बिचमा बसेर। त्यहाँ फोटो सेसन भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। म इन्जोय गर्ने मान्छे है, हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो भ्लगमा हेर्दै गर्नु ला। जय श्री राम। बिबिसी आइसकेको अवस्था। अब नमस्ते everyone, welcome back to my new vlog. नमस्ते, यो चाहिँ तपाईँहरूलाई ट्रेनबाट भ्लग स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुन्छ मेरो भ्लगमा ट्रेनबाट जाँदैछु। तपाईँहरूलाई आशा गर्दैछु मेरो भ्लगमा हेर्दै गर्नुहोला, गर्नुहोला। अहिले चाहिँ हामी छ्यामा दिदी भतिजलाई हेर्छौँ जाँदैछौँ सानबाबुसँग। अहिले म जाँदैछु। आज हाम्रो चाहिँ बिबिकी पार्टी यानि कि फ्यामिली बिबिकी हुँदैछ। सो अहिले चाहिँ म तुन्चुङ साइडतिर जाँदैछु। यो चाहिँ देखेको दृश्य हो, समुद्र भन्दा नि टापुको दृश्य हो। हेर्दै गर्नुहोला। आजको मेरो भ्लग चाहिँ बिबिकी त्यस्तै के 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 हुनेछ, नेसेसरी भनौँ न के केहरू। आज सन्डे छुट्टी, प्रायः मेरो सन्डे छुट्टी हुन्छ। अन्त दिदी मैले फोटो पठाइदिएको हेर्दै हुनुहुन्छ, फोटो कसले पठायो भनेर। अब रियाक्सन हेर्नुपर्छ दिदीको, मैले पठाइदिएको फोटो
बिहान कोही बेला त्यस्तै दिन्छ,
रियाक्सन के दिन्छ, रियाक्सन हेर्दैछु। ट्रेनमा हामी जाँदैछौँ। यो मलाई खिच्दै हुन्छ फोटो दिदीले, थाहा छ मलाई, यो फोटो मलाई नै पठाउनुहुन्छ। यहाँमा सानबाबु बसेको। सो तुन्चुङ स्टेसन एमटिआरबाट निस्केर साथै अगाडि बढ्ने हो। अगाडि गयौँ, यहाँ तुन्चुङ लाइन हो। यो चाहिँ लोकेसन बताएको पनि हो, भिडियो पनि बनाएको मैले। मेरो झोला, यहाँ मेरा छन् हाम्रा परिवार, मालिक अलगहरू। भिडियो बनाएको अड्केको नि छ, म भिडियो बनाउँछु नि त हौ, युट्युबमा हाल्छु, पैसा कमाउँछ तपाईँको छोराले। हङकङ डलरले पुगेन तपाईँको छोरालाई, अब युएसडी डलर कमाउनु परेन नि। छ्यामासँग अब बिग जाँदैछु। छ्यामा नि हङकङ डढ्छ, घाम लाग्छ र हङकङमा नि। कत्रो ठुलो, कत्रो ठुलो छाता आम्मा।
सुकाएको नै अघि मुखेर कस्तो भएको छ, अघि जोर्डन निस्किँदा सुकाएको नै
यता
भरे जत्रो हरे जस्तै चिनानीहरूले। अम्बो कस्तो भरे जत्रो छाता
यता एउटा फ्यामिली अट्छ नि छ्यामा, तपाईँको छ्यामा त फ्यामिली अट्छ।
छेक्दैन तर
यहाँ बस्नु छ्यामा, निस्केर जानुपर्छ टक्क। के हो झोला त अगाडि
कम्तीमा नि 20-25 20 मिनट त लाग्छ नि। यो चाहिँ एउटा उकालो जाने, अस्ति हामी यताबाट गएको, यहाँबाट गएको।
यहाँ उकालो सनसेट
पाक्कुङ हाङ भन्छ, पाक्कुङ भन्छ यसलाई, पाक्कुङ है यो।
अब चाहिँ ओह्रालो।
कुन बेला हो मलाई एकदम मुटु बाली लागेको यहाँ ओह्रालो छ।
त्यो कन्डक्टर साइड देखाएको छु उहाँ पारी, त्यहाँ म काम गरेको सेक्नु चौक भन्छ त्यसलाई। त्यो चुनी मिसिनमा 17 मिनट लाग्छ त्यहाँ पुग्न
त्यति लामो पुग्छ
बोटमा।
उयो टापु उयो के यो पहाडको
त्यही त त्यो सेक्नु चौक भन्छ कि त्यहाँ मिसिन हो क्या, त्यो बोइलर मिसिन क्या, पानीको बोइल गरेर त्यो समुद्र पानीलाई खानेपानी रेडिमेड कति 10 तला
के बनाएको त
बब्बाल आयो, जे जस्तो भयो नि सिटी बब्बाल आयो।
10 तला कति तलाको रेडिमेड आउँछ कि त्यो सबै।
त्यहाँ?
ऊ त्यो मफौदन जेटीहरू
हजुर, त्यहाँ चाहिँ के बनाएको त्यस्तो सक्दिनै काम गर्नु।
हजुर, त्यहाँ माथि गाडीहरू पनि कुदिरहन्छ, त्यो जेलहरू अँ
त्यहाँ गाडी पनि कुद्छ? खै उ त्यो डाँडामा हौ
अँ
गाडी चाहिँ त्यही वरिपरि मात्र कुद्ने होला।
त्यहीँ
अनि त्यहाँ के मार्केटहरू पनि छ?
होइन, जेलहरू हुन्छ है त्यस्तोमा, टापुमा हुन्छ है जेलहरू। तर त्यो त्यो चाहिँ हामीले त्यो बनाएको छ नि त्यो बिल्डिङबाट त्यो छुँदैन नि फेरि त्यो डाँडालाई चाहिँ।
हामी गाडीबाट उत्रेर अब जाँदैछौँ बिबिकी। आधी बाटो आइपुगिसकेको अवस्था, आधी होइन अब जस घन्टामा आइसकेको कस्तो आउँदैछु। अहिले हामी जाँदैछौँ।
को हाम्रो बिबिक्यू हाइकिङ यस्तै छ।
चस्मै ल्याएन हौ आज त मैले।
मेरो त कालो भइहाल्छ दिदी।
उता पानी परेको देखिन्छ
ठिक छ, कहिले घामले भेट्ने बित्तिकै हाम्रो गाउँघर जस्तो छैन यिनीहरू। सेम नेपाल छ नि दिदी हेर्नु त।
अत्तालाएर अलिक अगाडि नै रोकेन, ऊ पर रोक्छ नि, अलिक परे जस्तो लाग्छ मलाई त।
अब हिँडाए त के गर्नु त,
साह्रै अत्तालिन्छ कि अलिक पर जाउँ आएको।
कता हो र रास्ता?
कहाँ?
सो अहिले चाहिँ हामी बिबिक्यू आउनेर आइसकेको ठाउँमा छौँ। टक्कसँगले भैँसीहरू छन्। म चाहिँ बिबिक्यू खाने स्पोटमा आइसकेको छु, भ्लग बनाउँदैछु। बाटोमा पछाडि छु, सामान किनेर आएर। जाँड रक्सी खाइँदैन, बियरहरू खाइँदैन, चिसोहरू खाइन्छ, हिँडिन्छ, यस्तै छ। पछाडि चाहिँ भियतनामी थाइल्यान्डहरूको आउँदैछन्, मलाई देख्न सक्नुहुन्छ। अब हामी चाहिँ आइसकेको छौँ स्पोटमा, देख्न सक्नुहुन्छ। झोला बोक्दैछु, दाई छ्याम माछा परेर गइसक्नुभयो, म पछाडि छु। आजको मेरो भ्लग भनेको त्यही हो, फ्यामिली हो। यहाँ विदेशमा त फ्यामिली मात्रै हो, हाम्रो अब ठुलो छ फ्यामिली, त्यही भएर पर आइसकेको रहेछ। गाह्रो छ हेर्दै गर्नु होला। उता छ्यामा यहाँ हङकङमा भैँसी नि पाउँदो रहेछ, यस्तो भैँसी। अब हेर्दै गर्नु होला मेरो भ्लग त राँगा पो रहेछ, के कस्तो पाउँछ, के कस्तो हुन्छ, के पाउँछ भन्छु, के कस्तो हुन्छ तपाईँहरूलाई म पस्किने छु, देखाउने छु। म फाइनल डेस्टिनेसनमा आइसकेको छु। अब यहाँको तपाईँहरूलाई देखाउने छु के कस्तो हुनेछ, हेर्दै गर्नु होला। माछामा जानु भने म त माछा मार्नु नि अल्छी लाग्छ, अल्छी भन्यो भने मैले नमार्नु भनेको छ माछा, त्यही भएर। रहेछ भेना आज सेकुवा, हाम्रो दुईजना भेना हुन्छ,
रमाइलो छ वेदर, खानु पनि मजा आउँछ कि।
रमाइलो छ है। सानबालीले हुन्छ मासु दिदी, यता मेरो दुईजना भेना, यता दिदी, यता हाम्रो
पोल्दा त अनि खाएको र नखाएको जस्तै हुन्छ कि।
ए कपिराइट आउँछ होला हौ। कस्तो पानी परेको
उनीहरूको त 15-16 जना
सेकुवा खान आएको पानीले।
16जना 20जना एउटै त हो नि, 4जना त कम हो।
को चारजना को को आएन?
गीता
कस्तो आज बिबी खान आएको पानी परेर यहाँ माइजूहरू छ्यामाहरू सानो भेनाहरू कपिराइट आउँछ म चाहिँ टाढा भएर भिडियो बनाउँदैछु। भरे कपिराइट आयो भने तनाव हुन्छ। हाम्रो दिदी कहाँ पुऱ्याउनु भयो? ठिक छ, कपिराइट आउँछ भने म टाटा हाल्छु। दाईहरू हुनुहुन्छ यहाँ, भेना भतिज भान्जाहरू यस्तै छ। अहिले समुद्रको नजारा यस्तो छ अहिले, यहाँनिर चाहिँ एकदम खुल्ला भइरहेछ, फोटो सेसन भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। सो अहिले म भ्लग बनाउँछु समुद्रको छेउमा बिचमा बसेर। त्यहाँ फोटो सेसन भइरहेछ, एकदम रमाइलो भइरहेछ, हेर्नु सक्नुहुन्छ मेरो भ्लगमा। यता बिबिकी खाँदै हुनुहुन्छ। यस्तै छ, हेर्नुहोस् आमामा नजारा हेर्नुहोस्। तल चाहिँ फोटो सेसन भएछ, मोडल रहेछ, यस्तो रमाइलो भइरहेछ आज। यहाँ हाम्रो चाहिँ बिबिकी फ्यामिली बिबिकी रहेछ, माथि डाँडा काँडा। र मलाई देख्न सक्नुहुन्छ मेरो भ्लगमा। आजको मेरो भ्लग यस्तै छ, फोटो सेसन भइरहेछ तल। सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, मेरो भ्लग यस्तै छ। हजुर अब भन्नु दि. अब चाहिँ म समुद्रतिर यसो जान्छु, फोटो खिच्छु, भिडियो बनाउँछु। सो मेरो आजको भ्लग यस्तै छ। म अहिले समुद्रतिर जाँदैछु, यसो हल्का फोटो खिच्ने के गर्ने, यस्तै छ आजको मेरो भ्लग। हेरेर साथ दिनु होला। आज म बिबिकी आएको समुद्र साइडमा हो, पानी परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ यहाँको नजारा, चट्टै हेर्न सक्नुहुन्छ है। त्यो पानी पर्छ, मान्छेहरू पर पर पौडी खेल्दैछ, यतातिर इन्जोय गर्दैछ। यहाँ पछि बार रहेछ है, म थाहा नै थिएन यहाँको बार रहेछ होइन। यस्तो छ, मलाई देख्न सक्नुहुन्छ।
मौसम दामी भइरहेको छ, पानी परिरहेछ, झिम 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 ठिकै छ। त्यस्तो मेरो आजको भ्लग है, रमाइलो लागिरहेको छ मलाई। एक्लै भने म इन्जोय गर्ने मान्छे है। हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो भ्लगमा, हेर्दै गर्नु होला, मलाई माया गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। समुद्रमा यस्तो फोटो खिचौँ भनेको है, आमा पानीको छाला र यस्तो नाम लेख्यौँ भनेको आफ्नो छैन नि हो, डुबाइगयो नि छालहरूले। ट्याक्कै मेरो नाम लेखेर समुद्रमा यस्तो राख्यौँ भनेको त यस्तो यार भएन नि। ल भेना, आज हाम्रो बिबी सकिसकेको अवस्था कस्तो लाग्यो भेना तपाईँलाई भन्नु पर्यो?
अरे सानो भएपछि त दामी लागिहाल्छ। सानोले अब टक्क दिदीहरू पटाइदिन हेल्प गरिहाल्छ।
रमाइलो भयो है,
अनि म त त्यसरी त खुसी।
के रमाइलो भइरहेछ। ल ल अब हामी घरतिर चौला जाँदैछु। हामी बिबी सकिसकेको अवस्था। अब
हामी घरतिर हिँड्दैछौँ।
हाम्रो
आकाशतिर गर्नु न।
कस्तो दामी
यो हाम्रो होइन मम्मी, यो हाम्रो मम्मी।
थाहा भएन त्यो चाहिँ मलाई,
र यो हाम्रो हो।
थाहा भएन त्यो त मलाई। अब चाहिँ हामी त्यो छेउमा जाउँ अब, होइन ल हाम्रो। सो अब चाहिँ हामी बिबिकी सकेको अवस्था, हाम्रो फ्यामिली बिबी आएको थियो। अब हामी घर जाँदैछौँ झोला तुम्बी बोकेर। आजको मेरो भ्लग कस्तो रह्यो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Let's go, let's go. Thank you for watching my vlog. Don't forget to subscribe. Subscribe नबिर्सिनु होला।